हुन सकेन। न्यायालयबाट अब आइतबार मात्र सरेको कुरा हामीलाई जानकारी भएको छ।
कुलमान घिसिङ्ग जिन्दाबाद, कुलमान घिसिङ्ग जिन्दाबाद, उज्यालो नेपाल जिन्दाबाद, उज्यालो नेपाल जिन्दाबाद। भ्रष्ट सरकार राजीनामा दे, भ्रष्ट सरकार राजीनामा दे। उज्यालो नेपाल जिन्दाबाद, उज्यालो नेपाल जिन्दाबाद। भ्रष्ट सरकार राजीनामा दे, भ्रष्ट सरकार राजीनामा दे। दीपक खड्का मुर्दाबाद, दीपक खड्का मुर्दाबाद, दीपक खड्का मुर्दाबाद। कुलमान घिसिङलाई पुनर्बहाली गर, कुलमान घिसिङलाई पुनर्बहाली गर, कुलमान घिसिङलाई पुनर्बहाली गर। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। दीपक खड्का मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। दीपक चोर देश छोड, दीपक चोर देश छोड, दीपक चोर देश छोड। भ्रष्ट ऊर्जा मन्त्री राजीनामा दे, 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 भ्रष्ट मन्त्री राजीनामा दे। दीपक चोर देश छोड, दीपक चोर देश छोड। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। कुलमान घिसिङ्ग जिन्दाबाद। उज्यालोको पक्षधर एक हौ, उज्यालोको पक्षधर एक हौ। कुलमान घिसिङलाई पुनर्बहाली गर, कुलमान घिसिङलाई पुनर्बहाली गर, कुलमान घिसिङलाई पुनर्बहाली गर, कुलमान घिसिङलाई पुनर्बहाली गर। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। कुलमान घिसिङलाई पुनर्बहाली गर, कुलमान घिसिङलाई पुनर्बहाली गर, है।
सम्मानीय अदालत जिन्दाबाद। कुलमान घिसिङलाई न्याय दे। सम्मानित अदालत जिन्दाबाद। कुलमान घिसिङलाई न्याय दे। दीपक खड्का मुर्दाबाद। दीपक खड्का मुर्दाबाद। सम्मानित अदालत न्याय दे। सम्मानित अदालत जिन्दाबाद। सम्मानित अदालत जिन्दाबाद। कुलमान घिसिङलाई न्याय दे। सम्मानित अदालत जिन्दाबाद। सम्मानित अदालत जिन्दाबाद। सम्मानित अदालत जिन्दाबाद। कुलमान घिसिङलाई न्याय दे। कुलमान घिसिङलाई न्याय दे। सम्मानित अदालत जिन्दाबाद। सम्मानित अदालत जिन्दाबाद। कुलमान घिसिङलाई न्याय दे। भ्रष्ट सरकार मुर्दाबाद। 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 सम्मानित अदालत न्याय दे। सम्मानित अदालत जिन्दाबाद।
प्रधानमन्त्री बनेको भयो नि त, त्यहाँ मन्त्री परिषद बनेको भयो नि त। यो त जनताले चुनेको त भएन नि। जस्तो कि ओलीले प्रधानमन्त्री बन्न अथवा चाहिँ राष्ट्र प्रमुख बन्नलाई चाहिँ जनताले 3 करोड जनताले चुनेर बनाउनु पर्यो राष्ट्र प्रमुख बनाउँदाखेरि चाहिँ भन्ने कुरा चाहिँ मेरो चाहिँ भनाइ हो।
यदि आजको हाम्रो यो सानो प्रदर्शनलाई मध्यनजर गरेर अथवा यसलाई सानो देखेर न्यायालयले यदि आइतबार हुने सुनाइमा गलत खालको निर्णय गरियो भने अहिले हामी जति यहाँ उपस्थित छौँ, हामी यो मात्र भन्दैनौँ, आम नेपाली जनताको जनलहर फेरि सिंहदरबार, न्यायालय र देशको भ्रष्टहरूको घर घरमा पुग्न नपरोस् र तपाईँहरूले बङ्गलादेशको स्थिति खेप्न नपरोस् भन्ने म यहाँको बिचमा बाटो राख्न चाहन्छु। त्यसैले त्योभन्दा अगाडि म यो कार्यक्रमको अन्त्य गर्नुभन्दा अगाडि पूर्व मन्त्री अथवा हाम्रो अभियानका अभियन्ता निरन्तर रूपमा न्यायको पक्षमा, उज्यालो नेपालको पक्षमा निरन्तर लागिरहनुहुने पूर्व मन्त्री परशुराम वाइमाज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
कहाँबाट लिएर आएको?
उज्यालो नेपालको पक्षमा, कुलमान घिसिङको पक्षमा न्यायको निम्ति उपस्थित भइरहनुभएका तपाई सम्पूर्ण जनसमुदायहरूमा स्वीकार्नुहोस् हार्दिक न्यानो अभिवादन। आदरणीय जनसमुदायहरू, जुन ढङ्गले उज्यालो नेपालको नायकलाई आज तस्कर भ्रष्टहरूको सरकारले जुन सुनियोजित ढङ्गबाट गलत शक्ति प्रयोग गरेर जुन आज नेपाली जनताको आस्था र विश्वासको केन्द्र र एउटै मात्र कुशल नेतृत्वलाई आज यो देशमा टिक्न दिएन, त्यसको निम्ति आज देशैभरिका जनताहरू यसरी आन्दोलन भइरहेका छन्, आगो बलिरहेका छन्। मलाई लाग्थ्यो यस काठमाडौँ महानगरका मेयर साहबले यी भ्रष्ट दलालहरूलाई टुकुचामा गाड्नुपर्छ भन्दाखेरि म अस्ति गाउँमा हुँदाखेरि मलाई अलिकति नराम्रो लागेको थियो, तर म यता आउँदै गर्दा यो दुई चार दिन यता चाहिँ यो सरकारले गरेको आततायी क्रियाकलापले गर्दाखेरि यहाँ काठमाडौँमा राम्रैसँग बुझ्न आउँदाखेरि न्यायप्रेमी जनताहरूको यसरी चाहिँ दिनदाडै सडकमा उत्रिनुपर्ने, न्यायको पक्षमा बोल्नुपर्ने जुन बाध्यता सिर्जना गर्यो, हामीलाई लाग्यो अहिले चाहिँ यो काठमाडौँको स्थिति बुझ्दाखेरि यो काठमाडौँका मेयर बालेन शाहले यो भ्रष्ट दलालहरूलाई टुकुचामा गाड्नुपर्छ भन्ने कुरो चाहिँ सही रहेछ भन्ने यहाँ आएर मलाई प्रमाणित भयो। त्यस कारणले गर्दाखेरि आज नागरिक आन्दोलन, न्यायप्रेमी आन्दोलन बाध्य भएर यहाँ आएको छ। साँच्चीकै रूपमा भन्नुपर्दा देशको छोरो, राष्ट्रको छोरो, उज्यालोको नायक कुलमान घिसिङलाई एक दुईजना भ्रष्टहरूले असक्षम देख्दैमा यो असक्षम हुने होइन। संसारको नजर अहिले विश्व अन्तर्राष्ट्रियकरण भइसकेको छ। कुलमान घिसिङको जुन क्षमता नेपालमा चाहिँ 18 घन्टा लोड सेडिङ हुँदाखेरि उज्यालो दिन सक्ने, अरबौं अरब घाटामा गएको विद्युत प्राधिकरणलाई चाहिँ नाफामा ल्याउन सक्ने जुन क्षमता प्रदर्शन गरेर नेपाली जनताको सारा विश्वको चाहिँ मन जित्न सफल भएका नायक कुलमान घिसिङको विरुद्धमा आज जुन खालको सरकारी रवैयाले कारवाही गरेको छ, अब खबरदार यो भ्रष्ट सरकारलाई हामी भन्न चाहन्छौँ, नेपाली जनताले नेपालको शान कुलमान घिसिङलाई चाहिँ न्याय दिनेछ र हामी आशावादी छौँ। न्यायालय जहिले पनि न्यायको पक्षमा हुन्छ, हामीलाई आशा छ पक्कै पनि न्यायालयले उज्यालोको नायकलाई र नेपाली आमाको सच्चा सपुतलाई न्याय दिनेछ। र जबसम्म सडकबाट, सदनबाट र न्यायालयबाट सबैतिरबाट आज जुन ढङ्गले चाहिँ कुलमानको पक्षमा लहर देशैभरि आएको छ, हामीलाई आशा छ उहाँले अदालतबाट न्याय पाउनुहुनेछ। जनताको तर्फबाट उहाँलाई चाहिँ जहिले पनि नागरिक अभिनन्दन गरिरहनेछ र जुन दिनसम्म यो सत्यको जित हुँदैन, न्यायको जित हुँदैन, त्यो बेलासम्म जागिरहनको लागि, नागरिक आन्दोलनमा सक्रिय भइरहनको लागि आम नेपाली जनसमुदायमा अनुरोध गर्दै यो नागरिक आन्दोलनको तर्फबाट यो उज्यालो नेपालको सरकारबाट गरेको व्यथिति र कुशासन विरुद्ध यो खबरदारीहरूमा सधैँ एकबद्धता रहनेछ, न्यायको निम्ति सदैव चाहिँ एकबद्धता रहनेछ र न्यायको लागि अन्तिम समयसम्म लडिरहनेछ भन्ने विश्वासका साथ म आफ्नो भनाइहरूलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
को अब अन्तिम अन्तिम चरणमा हामी आइसकेका छौँ। यहाँहरू धैर्य गर्नुहुनेछ भन्ने हामीले आशा राखेका छौँ। यसै क्रममा किराँत याक्थुङ चुम्लुङका उपाध्यक्ष गोविन्द लिम्बुज्यूलाई पनि आफ्नो भनाइ राखिदिनु म हार्दिक अनुरोध गर्दछु।
छोटोमा सम्बोधन गरेँ, नमस्कार गरेँ। आज खासै म यसरी बोल्ने हिसाबले आएको थिइनँ, अलिक स्वास्थ्य त्यति ठिक छैन, तथापि एकबद्धता जाहेर गर्न आएको बेलामा म सटिकमा थोरै मात्रै बोल्छु। आज यो हाम्रो उज्यालो नेपालको शाखाबाट गरिएको व्यथित र कुशासन विरुद्ध खबरदारी विरोध कार्यक्रम जुन हाम्रो नागरिक अगुवाई समाजले गर्यो, तपाईहरूप्रति पहिला आभार व्यक्त गर्छु, सम्मान व्यक्त गर्छु। किनभने जब जब देशमा अन्याय र अत्याचारहरू हुन्छन्, जब जब राज्यले जनता र कर्मचारी आदि सबै क्षेत्रमा अतिक्रमण गर्नुपर्छ, गर्छ, मनपरी गर्छ, त्यसको विरुद्ध सचेत नागरिकहरूले कुरा उठाउनु न्यायको सिद्धान्तले अवलम्बन गर्नु हो। आज निश्चय नै सत्य र न्यायको पक्षधरहरू उपस्थित हुनुभएको छ। तपाईहरू सबै उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई एकमुष्टमा म किराँत याक्थुङ चुम्लुङको उपाध्यक्षको हैसियतबाट तपाईँहरूलाई म नमस्कार गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। आज यस्तो कार्यक्रम छ भन्ने मैले आज बिहान 8 बजे मात्रै थाहा पाएँ। मैले हाम्रो आदिवासी जनजाति महासङ्घको केन्द्रीय अध्यक्ष गेल्जर शेर्पाज्यूलाई अर्को मुकुमलुङमाको केसको बारेमा मिटिङ बसौँ भनेर अनुरोध गर्नुलाई फोन गरेको बेला आज यस्तो पो छ गोविन्द भनेर कुरा राखेपछि तत्कालै एक दुईजना जतिजना भ्याउने जति आउनुहोस् भन्यो, अनुरोध गरे। हामी 8-10 जना मात्रै उपस्थित हुनु सकेका छौँ। हिजोसम्म मात्रै नभएको भए, हिजो मात्रै सूचना भएको भए यस्तो राम्रो कार्यक्रममा धेरै त नभए पनि 100-150 जना उपस्थित हुन सक्थ्यौँ। आउँदा दिनमा यस्तो कार्यक्रमहरू भयो भने अलिकति अगाडि खबर भयो भने अझै राम्रो हुन्छ भन्ने सुझाव राखेँ। अर्को कुरा, अहिलेको हाम्रो राज्य सरकारले जुन हरकत गरिरहेको छ यो अत्यन्तै निन्दनीय छ, भर्सनयोग्य छ। र हाम्रो अहिलेका देशमा जति वर्ष बहुदलीय प्रजातन्त्र व्यवस्था स्थापित पश्चात जुन जुन हरकत गरेका छन् यो न्यायको सङ्गत छैन। उहाँहरूले तपाईँहरूले अहिलेसम्म कालोलाई सेतो भनेर बढ्नुभयो, यसरी देश चलो। अब नेपाली जनता सचेत भएका छन्, कुन सत्य हो कुन अन्याय हो ती कुरा छुट्याउन सक्ने अवस्थामा पुगेका छन्। तसर्थ तपाईँहरू सोचिनुहोस्। यसरी भनिराख्दा कुलमानजीको सवालमा कुरा गर्दा मेरो मनले भन्छ सायद तपाईँहरू सबैको मनमा त्यही नै आएको छ र उपस्थित हुनुभएको छ। उहाँलाई सायद यो इमान्दारको त्यो सबै भ्रष्टाचारको जमातमा एकजना इमान्दार भयो भने त्यहाँ असहज हुन्छ अरे, जुन कमिसन खानुलाई भ्रष्टाचार गर्नुलाई त्यो बाधक बन्छ अरे। त्यही हिसाबले कुलमानजी इमान्दार हुनुहुन्थ्यो। उहाँ भएकै कारणले उहाँहरूले खाना र पानीको त्यो व्यवस्था गर्नु असहज भएर र अर्को कुरा आदिवासीकै छोरो भएको हिसाबले उहाँलाई त्यहाँबाट पदमुक्त गरेको हो भन्ने आफूलाई लागेको कुरा तपाईँलाई यहाँ राखेँ। अब यसरी नै गरिराख्ने हो भने तपाईँ राज्य सञ्चालकहरू जो जो हुनुहुन्छ पालो पालो गरिराख्नुहोस्। तपाईँले एउटा कुरा ध्यान दिनु जरुरी छ। जब राज्यले राज्य सञ्चालन गर्दाखेरि अत्याचार गर्छ तब तब त्यो देशका जनताले विद्रोह गर्छ। त्यो इतिहासले साँची छ। नेपालमा नै हुनु खोजिराखेको त्यही छ। तपाईँहरूले अत्यन्तै धेरै अत्याचार गर्नुभयो, मनपरी लुटतन्त्र गर्नुभयो, तर पनि नेपाली जनताले अहिलेसम्म केही खबरदारी मात्रै गरेको अवस्था हो। भोलि यही हिसाबको तपाईँहरूको रवैया हो भने देशमा अब अझै पहिलाका भन्दा सशक्त जनविद्रोह हुने सम्भावना कुरालाई तपाईँहरू ध्यान दिनुहोस् भन्छु। अहिले यति नै बेला मैले एउटा कुरा जोड्नुपर्छ, तत्कालै तपाईँ हामी सबैलाई थाहा छ, अहिले हाम्रो मुकुमलुङमाको केस भर्खरै त्यत्रो गोली चलायो।
जना जेल दियो, हामीलाई दसौँ लाख रुपियाँ खर्च गरेर रोकिराख्नु पर्यो। त्यो एकजनाको लागि किन त्यसरी गरेको? त्यहाँको हाम्रो देश बहुजाति बहुसांस्कृतिक देशमा आफ्नो मूल्य मान्यताहरू छन्, तिनीहरूलाई संरक्षण र सम्वर्धन गरौँ भनेर न्यायको सिद्धान्तलाई अवलम्बन गरेर हामीले कुरा गरिराख्दाखेरि तपाईँहरूले किन जबरजस्ती गरिराख्नु भएको छ? यी कुराले उदाहरणहरू मात्रै हुन् कुलमानजीको र त्यो हाम्रो मुकुलमाको कुरा त। यस्ता खालका कुरा हजारौँ हजार तपाईँहरूले गल्ती गर्दै हुनुहुन्छ, खबरदार गर्नु चाहन्छौँ तपाईँहरूलाई। हामी सचेत वर्गले यति बेला खबरदार गर्नु जरुरी छ। तपाईँ हामीले अहिले पापै पापले चाहिँ यिनीहरूले मन परी गरेका छन्, देश सिद्ध्याएको छन्। यति बेला चुपचाप बस्यौँ भने हाम्रो गौतम बुद्ध भगवानको उपदेशलाई आत्मसात गर्ने भने, अत्याचार गर्ने नेता र पार्टीहरूको पछाडि लागिराख्ने हो भने तपाईँ हामी समेतले पापको भारी बोक्नु पर्नेछ। तसर्थ अब हामी अन्यायको विरुद्धमा हामी लाग्नुपर्छ। कुलमानजीलाई आज सम्मानित हाम्रो अदालतले यो कुलमानलाई न्याय दिन्छ भने तपाईँ र हाम्रो सबैको आशा र विश्वास छ त्यसले पूर्णता दिनुहुन्छ। नभए तपाईँ हामीले फेरि तुरुन्तै बसेर कस्तो खालको आन्दोलन गर्नुपर्नेछ। तपाईँ हाम्रो किराँत याक्थुङ चुम्लुङको तर्फबाट त्यसमा सहभागी हुनलाई हामी रेडी छौँ भनेको कुरा यहाँ कुरा राखेर मैले बिदा मागे। नमस्कार सेवारो।